हेलो, जय मसीह, welcome back to my YouTube channel. म आज तपाईँहरूको अगाडि एउटा फेरि भिडियो लिएर आइराखेको छु। तपाईँहरूले जान्नुहुनेछ कि भिडियो हेरे पश्चात चाहिँ के को विषयमा हो भनेर। र यहाँ छेउमा मेरो दिदी हुनुहुन्छ, जेठी दिदी। जय मसीह भन्नु त दिदी, जय मसीह भनिदिनु नि। जय मसीह। उहाँ चाहिँ मेरो जेठी दिदी हुनुहुन्छ। अन्त उहाँ चाहिँ 53 वर्ष पुग्नुभयो। अलिकति बस्तीमा बसेर काम खटेर बेसी नै अब उहाँ चाहिँ यति धेरै एजेड देखिराख्नु भएको छ। 53 इयर्सको पुग्नुभयो। अनि उहाँले चाहिँ बिहा गर्नु भएको छैन। अन्त उहाँको केस चाहिँ छुट्टै देखिराख्नु भएको छ तपाईँले है। अस्ति चाहिँ यो केस चाहिँ आफै झरेर चाहिँ अनि यतिको पलाएको हो भनेर। अन्त उहाँको चाहिँ अलिकति दिमाग छैन, उहाँ चाहिँ एबनर्मल टाइपको हुनुहुन्छ। अब एबनर्मलै जस्तो पनि अब हामीले पनि केही भन्नु सक्दैनौँ होइन उहाँको विषयमा चाहिँ। अन्त उहाँ चाहिँ मेरो जेठी दिदी हुनुहुन्छ। अस्ति अगाडि मैले एउटा भिडियो हालेको थिएँ युट्युबमा, कतिजनाले सुन्नुभयो। अनि त्यहाँनिर चाहिँ आमाले हामीलाई कस्तो प्रकारले जन्मिनु भएको, अनि आमाले चाहिँ म अनि मेरो माइली दिदीलाई कस्तो प्रकारले चाहिँ फेरि पनि वापस पाउनु भएको भन्ने विषयमा मैले भिडियो राखेको थिएँ नि। अनि उहाँ माइली दिदीलाई चाहिँ म अहिले देखाउने छु एकछिन बादमा, उहाँ किचनमा बिजी हुनुहुन्छ। अनि जेठी दिदी चाहिँ उहाँ हुनुहुन्छ। अनि उहाँको थुप्रोवटा पछाडि सायद उहाँको 12-13 जना को पछाडि चाहिँ म हो, 14 जनामा चाहिँ अन्तिम छोरी चाहिँ म हो है। अनि परमेश्वरले हामीलाई यसरी दिनुभएको मेरो आमाको कोखमा। र उहाँ दिदी चाहिँ पहिला मेरो आमाले भन्नुहुँदाखेरि चाहिँ क्लास 3 सम्म चाहिँ उहाँ पढ्नु भएको। अनि क्लास 3 पढिसकेपछि चाहिँ त्यति बेला मेरो आमा बाबाहरू हिन्दू नै हुनुहुन्थ्यो। अनि जङ्गली भेटेर अब पहिला पहिला त्यस्तै कुराहरू गर्थ्यो। अनि जङ्गली भेटेर विभिन्न प्रकारको त्यो भूत प्रेतहरू भेटेर चाहिँ उहाँलाई यस्तो बिमारी भएको भनेर चाहिँ मेरो आमाले पहिला कुरा गर्नुहुन्थ्यो। अन्त उहाँलाई चाहिँ कहिलेकाहीँ म ठुलो भइकन पनि कहिलेकाहीँ जङ्गलमा भेटाउने, कहिले रुखको टुप्पोमा भेटाउने, कहिले भिडभाडतिर। अनि हामी स्कुल पढ्दाखेरि पनि स्कुलमा खबर आउँथ्यो कि दिदी हरायो, स्कुल छुट्टी मागेर जानु भनेर। अनि हामी सबै गाउँघरको मिलेर उहाँलाई खोज्ने कामहरू गर्थ्यौँ है। अनि उहाँलाई साँच्ची नै भेट्दाखेरि जङ्गलमा भेटाउने, अनि धेरै अब जङ्गलको मान्छेहरू जङ्गलीहरूले कुट्यो पिट्यो भन्ने यस्तो खालको कुराहरू हामीले उहाँको मुखबाट सुन्थ्यौँ। त्यहाँदेखि त्यतिकै त्यतिकै उहाँको दिमागहरू हराउँदै गएको बहुत वर्ष अगाडि नै है। अन्त जब हामी सानो थियौँ, हामीले चाहिँ अब प्राइभेट स्कुल पढ्यौँ न सानोदेखि नै, प्री 1 2 गर्दै पढेको। अनि हामीलाई प्रीदेखि नै डोर्याउने चाहिँ उहाँ नै हो। अनि मेरो बाबु आमा चाहिँ काम गर्नुहुन्थ्यो, बाहिर बाहिर गएर काम गर्नुहुन्थ्यो, हप्ता दिनसम्म 10 दिनसम्म बाहिर बस्नुहुन्थ्यो। अनि त्यो मेरो बाबा आमा बाहिर बस्दाखेरि म अनि मेरो माइली दिदीलाई चाहिँ हेर्ने पाल्ने स्याहार्ने चाहिँ उही दिदी हो। हामीलाई होमवर्कसम्म गराउने, हाम्रो दाँतसम्म ब्रस गरिदिने, अनि केसहरू बाटिदिने, एकदमै टाइट केस बाटिदिनु हुन्थ्यो उहाँले चाहिँ मेरो है। अनि एकदमै टिमिक्कै आँखासाखा तन्काएर यहाँ पुऱ्याइदिनु हुन्थ्यो केस बाँधेर है। अन्त पछाडि बादमा मेरो आमाले चाहिँ मेरो केस काटिदिनु भयो, अनि किनभने एकदमै टाइट गरिदिने, मेरो टाउको दुख्ने, केसहरू उखेलिने होइन। अनि यसरी नै उहाँले नै हामीलाई पालन पोषण गरेको। अनि मेरो आमा त हुनसक्छ जन्म दिने मात्रै, अनि सबै उहाँले नै हुर्काउनु भएको हामीलाई चाहिँ है। धेरै वर्ष ठुलो हुनुहुन्छ उहाँ चाहिँ हामीभन्दा, म र मेरो दिदीभन्दा आमासम्मकै हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँ चाहिँ अहिले एबनर्मल जस्तो भएको छ, एज पनि धेरै भएर हो। अन्त तपाईँले देखिराख्नु भएको छ भिडियोमा है। एकदमै यङमा त एकदमै राम्रै नै थियो। अब अहिले दाँतहरू पनि हाम्रो चाहिँ प्रायः हेरिडिटीको दाँतहरू चाहिँ अलिकति क्याभिटिसको प्रब्लम छ, अनि उहाँको दाँतहरू पनि छैन। उहाँले अब पहिला पहिला ब्रसहरू पनि त्यति साह्रो गर्नुहुन्थेन है, अहिले चाहिँ ब्रस गर्नुहुन्छ। र भए पनि अब त्यही मेन्टेन त हुने नै होइन ब्रस गरेर पनि, तैपनि उहाँले आफ्नो इच्छा चाहिँ है गर्नुहुन्छ ब्रस गरेर भए पनि। अनि मेरो जेठी दिदी चाहिँ उहाँ नै हुनुहुन्छ। अनि उहाँले नै हामीलाई पालेको टालेको र प्रभुको अनुग्रह कृपामा चाहिँ पछाडि प्रभुमा आएर चाहिँ उहाँको जुन चाहिँ छाडे रोग थियो है, जसले चाहिँ उहाँलाई एउटा एबनर्मल बनाएको हो नि, त्यो चाहिँ छाडे रोग थियो, जहीँ तहीँ लडिहाल्ने अनि एकदमै फिसहरू कार्ने, मरेको जस्तै हुने, यस्तो खालको बिमारी थियो है उहाँ चाहिँ। अनि अहिले चाहिँ प्रभुलाई एकदमै महिमा होस्, उहाँ चाहिँ एकदमै बिमार रोग कष्ट केही पनि छैन उहाँको जीवनमा। घाँस काट्नुहुन्छ, दाउरा काट्नुहुन्छ, उहाँले यस्तै भए तापनि सोसल वर्क पनि गर्नुहुन्छ है, अरूको अगाडि अरूको घर घरमा गोठहरूमा आफ्नै बारीको घाँसहरू काटेर पुऱ्याउनुहुन्छ। अनि उहाँले चाहिँ हाँसउठ्दो काम पनि गर्नुहुन्छ, कहिले रिस उठ्यो भने अर्काको घाँस ल्याएर आफ्नो गोठमा राख्छ, अनि केमा झोँक्छ फेरि, अन्त फेरि आफ्नै गोठको घाँस पनि अर्काको गोठमा पुऱ्याउने काम गर्छ है। उहाँको दिमाग चाहिँ त्यस्तो छ।
अनि अघि पनि मैले भनिहालेँ, उहाँ चाहिँ 53 वर्षको पुगिसक्नु भएको छ। अनि मेरो जेठी दिदी, म धेरै उहाँलाई मिस गर्छु अनि उहाँलाई भेट्न आएको। विशेष गरी म नाम्ची आउनुको मेन उद्देश्य चाहिँ उहाँलाई भेट्नु हो है। हामी बाटो टाटोहरू त भेटिहाल्छौँ है। अनि उहाँ चाहिँ गाडीमा धेरै सवार गराउन पनि हामीले सक्दैनौँ है, एकदमै गाडीमा भमिटिङ हुन्छ। अनि उहाँ त्यति धेरै गाडीमा चढ्नु पनि भएको छैन। अनि जब म नाम्ची आउँछु उहाँलाई मिस गरेर उहाँलाई भेट्नको लागि चाहिँ म आउनेछु र म तपाईँलाई माइली दिदी पनि देखाउनेछु। यहाँनिर आएर भिडियोमा आउनु सक्नु भएन, उहाँ चाहिँ एकदमै बिजी हुनुहुन्छ। किचनमै म लगेर तपाईँलाई दिदीलाई चाहिँ देखाउनेछु, मेरो माइली दिदीलाई चाहिँ। यहाँ किचनमा माइली दिदी चाहिँ यहाँ हुनुहुन्छ, जय मसीह गरिदिनु। अन्त मेरो माइली दिदी चाहिँ उहाँ है, उहाँलाई र मलाई चाहिँ आमाले चाहिँ अस्तिको मैले भिडियोमा राखेको थिएँ कस्तो प्रकारले प्रभुले हामीलाई दिनुभएको भनेर। अन्त अस्ति अगाडिको मैले एउटा भिडियो पनि बनाएको थिएँ, जुन चाहिँ मेरो यहाँनिर एउटा घाउ छ, त्यो घाउ जस्तै दाग सेम उहाँको यी नजिकबाट देख्नुभयो। उहाँ चाहिँ 41 इयर्सको पुग्नुभयो, अहिले चाहिँ 41 वर्षमा रनिङ गर्दैछ। अन्त उहाँ पनि हाम्रो चाहिँ हेरिडिटी नै थियो, मेरो दाजु यस्तै भएर खसेको हो। अनि त्यसको सेकेन्ड बादमा चाहिँ उहाँलाई भेटाएको हो। अनि त्यसको बादमा चाहिँ मलाई, र कति धेरै ठुलो प्रभुको अनुग्रह छ, दबाई पानी बिना यो निको भइसकेको। यहाँसम्म छ, पछाडिसम्ममा छ। अनि प्रभुले नै चङ्गाइ गर्नुभएको, एकदमै मरिसकेको मान्छे, अनि त्यो भएर विक छ उहाँ चाहिँ एकदमै। अब बस्तीमा काम गर्नुपर्छ नि, एकदमै विक पनि छ। अनि यही कुराहरू छ। मैले तपाईँहरूलाई यो भिडियो लिएर आउन अति नै इच्छा थियो र मैले यसरी यो भिडियो लिएर आएको छु। मेरो माइली दिदी चाहिँ उहीँ हुनुहुन्छ। हामीलाई अचम्म प्रकारले परमेश्वरले, मेरो आमाले अन्तिममा बुढेसकालमा दुईवटा छोरी गुमाउँदाखेरि फेरि परमेश्वरले हामीलाई दिनुभएको हो। र उहाँले चाहिँ हामीलाई अब हामी भोलि फर्किँदैछौँ, त्यसले गर्दाखेरि चाहिँ बस्तीको कुखुराको मासु पकाइदिनु हुँदैछ। यहाँ चाहिँ हाम्रो वाछिप्पा भन्छ हाम्रो राईहरूको चाहिँ, आथा वाछिप्पा, वाछिप्पा यो चाहिँ एकदमै कुखुराको के भन्छ बाहिरको भुत्ला है, भुत्ला पनि लाउँछ डढाएर मासु लगाएर चाहिँ वाछिप्पा पकाएको। यो चाहिँ मिठो हुन्छ एकदमै। यसमा चाहिँ बेसी अदुवाको फ्लेभर हुन्छ। हामी प्रायःले सिक्किममा बस्नेहरू त प्रायः जान्दछौँ पनि है। यो पकाइराखेको छौँ, अब हामी एकछिनबाट खानेछौँ। खाएर आज हष्टपुष्ट भइराखेको छ। र विशेष गरिकन आज मेरो गवाही चाहिँ तपाईँहरूको अगाडि यही नै छ। र यसरी परमेश्वरले हामीलाई दिनुभएको हो। मेरो दिदी, मेरो माइली दिदी, जेठी दिदीलाई तपाईँहरूको अगाडि मैले लिएर आएको छु। तपाईँले मुनि कमेन्टमा आफ्नो प्रक्रियाहरू राख्नुहुनेछ। अनि तपाईँहरूलाई चाहिँ एकदमै म रिक्वेस्ट गर्छु, भिडियो चाहिँ हेर्नुहुन्छ, कमेन्ट पनि गरिदिनुहोस् न भनेर चाहिँ म भन्न चाहन्छु। एकदमै कमेन्ट गरिदिनुहोस्, लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरेर मलाई सपोर्ट गर्नुहोस् भनिकन चाहिँ म भन्न चाहन्छु। अनि मैले चाहिँ कुनै कुरा छलेर तपाईँहरूको अगाडि भिडियो देखाएको छैन, जस्तो छ त्यस्तो नेचुरल्ली कुराहरू है। र म जस्तो छु त्यस्तै लिएर आएको छु, जस्तो ठाउँमा छु म त्यस्तै कुरा लिएर आएको छु। र परमेश्वरलाई महिमा होस् र तपाईँहरूबाट म बिदा हुन चाहन्छु। जय मसीह, बाई बाई।